हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. केटा हो है त। अब म चाहिँ अब आज बाइक सर्भिसिङ गर्न जानु लागेको। अब हिजो चाहिँ ट्यागको उता ट्याटु हान्न गएको थिएँ, अस्ति हानेको ट्याटु आधी मात्र भएको थियो, अनि फेरि पछि हान्न बाँकी थियो नि त, आधी मात्र भएको थियो। अनि हिजो गएर हाने। हिजो चाहिँ खास हिजो चाहिँ भिडियो गरेर पाएन क्या, त्यो गोप्रोमा हुन्छ नि त्यो हेलमेट अड्काउने स्क्रु क्या, स्क्रु नै हराएछ, कता गयो कता गयो, दुई तिनवटा थियो एउटै नपाइदिएर भने, त्यही भएर भिडियो गर्न पाएन हिजो चाहिँ। अब ट्याटु त्यस्तो भएको तपाईँलाई देखाइदिइहालौँ है। फुल ट्याटु यस्तो यतिको भए, माथि सन पनि छ, लुफी राम्रो देखाइदिएँ म, दुखिरहेको हिजो भर्खर हानेको ट्याटु यस्तो भए सर गोइङ म्यारी, यो लुफी भइहाल्यो, यहाँ लोगो, यहाँ चोप्पर छ, सबै छ है टक्क। ल यस्तो छ ट्याटु अहिले चाहिँ। भिडियो गरेर नपाएर त्यो गोप्रोको स्क्रु नभएर अब अहिले चाहिँ म अब सुरुमा त्यो बाइकमा तेल छैन, सुरुमा तेल हालेर त्यो गोप्रोको स्क्रु किनेर अनि सर्भिसिङ गर्न जानु पर्ला त्यहीँ स्वयम्भूतिर अस्तिको ठाउँमा है त। तेल हाल्छु, गोप्रोको स्क्रु किन्छु, अनि त्यस पछाडि बल्ल गोप्रोमा भेटौँला।
ल त केटा ल, यहाँ ट्याक्कै पाएँ मैले, यहाँ क्यामेरा किन्ने होइन त भन्ने ठाउँमा आएर किनेको मैले यहाँ बालाजुमा। ओइ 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 बत्ती आउँछ त। अब ट्याक्क सर्भिसिङ गरेर आउनु पऱ्यो बाइक। आहा हिजोमा ट्याटु हान्न गएको भिडियो गरेर नपाएर यार, यही नभएर बाहिर चापाइ त्यही पाउँदैन क्या यो चिज फेरि। कति ठाउँ सोधेको मैले हिजो नि त कहीँ नपाएर। पहिला पहिला म सधैँ थाउजन्डमा गर्थेँ, पर्दैन नि त थाउजन्डमा गर्ने, यता नयाँ नयाँ बाइक हो, त्यस्तो थाउजन्डमा सर्भिसिङ हान्न पर्दैन, 1500भन्दा माथिमा ल्याए नि हुन्छ भन्दै थियो। अनि त्यहाँको दाइले, अनि त्यही भएर अहिले चाहिँ 1500भन्दा माथि तिर्यो। ट्याक्क अब यामा अथराइजमा गएर सर्भिस गरेर आउनुपर्छ। चिक्ने चमेली हुन्छ अब बाइक अब। ओइ ओइ आजै खाँदा टायर त हो सर त कति राख्ने हो खर्च बाइकमा?
20 रुपए में चाट दोगे क्या?
त्यो 300 थियो, आज चाहिँ 520 होला। योभन्दा अघिल्लोचोटि नि म यहाँ थिएँ क्या सर्भिसिङ गर्न, त्यो बेला यहाँको दाइहरू राम्रो लाग्यो मलाई, त्यही भएर म यहाँ आएको होइन। अब सबजना त्यही त नि होइन, आफूलाई जहाँ मनपर्छ जसले राम्रो व्यवहार गर्छ होइन, त्यहीँ त हो जाने। त्यही भएर यहाँको दाइहरू मलाई राम्रो लाग्थ्यो, त्यही भएर यहाँ गरिदिउँ त भनेर आएको भएर। नत्र त्यहीँ पनि थियो, मनमा पनि टन्नै थियो यामाको अथराइजवाला नै, तर त्यहाँ छोडेर म यहाँ आएको छु क्या। यो माथिल्लो बाटोमा कतातिर छ यार, यो माथिल्लो बाटो जानु पऱ्यो। गफ चल्ला त्यहाँ मामा भान्जाको मिठो गफ गफ चल्दा। ल आइपुग्यो भने।
मेरो बाइकको त डिस्प्ले छैन, पुरै सकिसक्यो, घोटिसक्यो। पैसा असुल भयो यो पालि त। यत्रो छ है, पुरै खिस्यो नि डिस्प्ले नै उयो क्या भित्रको सानो पातलो पुरै खिस्यो। बाइक गयो।
सबै भएर सेक्सी देख्छ त बाइक त। ल दाइ चट्टै मिलाइ मिलाइ गर्नु त अब।
बुक छ तिम्रो?
हँ, बुक ल्याएन नि।
बुक छ? छोड्यो, पेट भइसक्यो, सुरु भइसक्यो होइन?
अँ योपालिबाट सुरु हो।
के फरक पर्छ? यता हेर, मोबिल भन्नु 1290 रुपियाँ, ओइल फिल्टर भयो 800 रुपियाँ, एयर फिल्टर भयो 815 रुपियाँ, 50 रुपियाँ तिमीलाई 700 मात्र पर्ने भयो, सर्भिस चार्ज तिमीलाई 400 मात्र पर्ने भयो।
एउटा पनि गर्दैन बिल। उहाँ टोखाबाट झन् यहाँ आएको दाइहरूलाई खोजी खोजी।
तिमीले सर्भिस चार्ज गर्नुपर्छ आज।
हँ अँ,
सर्भिस चार्ज तिम्रो नर्मल्ली पनि तिम्रो 600 जानु पर्ने आउँथ्यो। 2082 12 महिना आज कति गते? आज
आज खै नेपालको डेट थाहा छैन। हजुर, 3900 हालिदिनु जम्मा 100 मात्रै डिस्काउन्ट।
तिम्रो 100 डिस्काउन्ट। सर्भिस चार्ज तिमीलाई 300 डिस्काउन्ट, 200 डिस्काउन्ट भइसक्यो।
3900 एमटी
ब्रेकर छ नि, ब्रेकर, यो ब्रेकर मैले 800 दिन ब्रेकर है।
छ त। अनि म वहाँबाट आएको छु, अनि यति नगरिदियो त।
के दिएको यहाँ 500 डिस्काउन्ट पर्न ल।
अनि त्यही भएर त अनि वहाँबाट यहाँ टोखाबाट अनि दाइलाई खोज्दै खोज्दै अनि नत्र त अनि। ल हस् त दाइ।
नेक्स्ट टाइम चाहिँ भाइ होइन, नेक्स्ट टाइम चाहिँ त्यो मोबाइल हाल, दामी हुन्छ क्या।
हजुर अँ हस् दाइ, हस्।
ल ल
ल झरिहाल्यो नि। अब एक सङ सुनिदिउँ होइन। ल मिठो।
दामी दामी
मैले यसको त्यो पनि गरिदिएँ नि, साउन्ड पनि पल पार्दै नि।
होइन, साउन्ड त त्यो चाहिन्छ कि मजै आउँदैन यहाँ, यो बाइकको जस्तो मजा आउँदैन, यतिकै चाहिन्छ।
अँ, पल पार्दै अलिकति केही भएन। ल चिटिक्क भयो बाइक, अब हिँडिन्छ अब। ल हस् त दाइ, ल
ल है, ल ल, के भन्छ ल।
हस् हस्, ढुक्क। घुम्छ अड्किरहेको छ बाइक अनि। ओहो, कति माथि राखेको क्या क्लच। ए ल ल केटा, बाइक सर्भिसिङ भयो। ओइ बन्दर, कहाँ आएछ त यहाँ म्यानेजर? अझ हेर्छ त। टक्क बाइक सर्भिसिङ भयो केटा हो। लगभग 4000 5000 जति आउँछ भनेर बसेको, 4000 आयो, 4000मा भयो। लिक्विड मोली भन्ने मोबिल हाल्नु पर्ला नेक्स्ट टाइमबाट चाहिँ। त्यो चाहिँ खासमा त्यो 5000 दौड्ने होला, तर हाम्रो अब नेपालको बाटो यस्तो छ, त्यही भएर अब 3000 3500सम्ममा गरेर चाहिँ बेस्ट हुन्छ अरे। नेक्स्ट टाइमबाट त्यो हाल्नु पऱ्यो। त्यो त लगभग त्यो ड्युकहरूको जस्तो भयो क्या, त्यो भयो भने हामीलाई फाइदा हुन्छ केटा हो। तर प्रत्येक सर्भिसमा तपाईँको एयर फिल्टर, मोबिल फिल्टर फेरेकै हुन्छ होइन। अनि त्यो मोबिल भएपछि त अनि 3500मै गरे पनि होइन फाइदा भयो, त्यो माथि पावर पनि हुन्छ अरे होइन, सबै थोक हुन्छ अरे त्यो मोबिल। कस्तो धुवा फाल्यो त। त्यही भएर नेक्स्ट टाइमबाट त्यो हाल्नु पर्ला। ट्याक्क 4672मा सर्भिसिङ आएको छ। अब हेरौँ, पावर त मिठो अनि क्या सर्भिसिङ गरेपछि ट्याक्कै फिल हुने नि। के हो राइडर त के गर्छ होला यस्तो, केही छ क्या सामान अगाडि घन्टी चला त। ए हो त रहेछ है, बोरा च्यापिरहेको छ ज्यानले। अनि के हो टायर चिल्ली खाएको मैले जाम त वाल छ यार। बाइकको साउन्ड पनि पल पार्यो, आरसिबीको फुटब्याग पनि हाल्यो होइन। अब चाहिँ के गर्छ भन्दाखेरि टक्क ऐना चेन्ज गर्नुपर्ने छ। यो ऐना मनै परेन मलाई, राम्रो त राम्रो छ, तर योभन्दा एउटा हुने नि अर्कोवालाले बबल आउने रहेछ, त्यो नेपोलियन भन्ने क्या, नेपोलियनवाला हाल्नु पऱ्यो, त्यसले लुक्स राम्रो आउनु रहेछ। सिट कभरै हाल्ने भने खै भने जस्तै भएन क्या, सिट कभर चाहिँ अलि महँगो लाग्यो क्या चाहिने भन्दा, 5-6 हजार भन्छ यार। अरे यताबाट जानु पर्दैन, भर्खर सर्भिसिङ गरेर ल्यायो बाइक हो, पावर छ अझ फेरि। ओइ ननिस्किने हेर्नु न अलिक राम्रो राम्रो जग्गा। मुख छाड्ने बानीले फेरि त के बेला नि निक्लिहाल्छ क्या आफ्नो, कति बेला मुख छाडेर आफूलाई थाहा हुन्न क्या, छाड्छु भनेर छोड्यो भने कि बानी भएछ क्या मुख छोड्ने त।
अझ कति ठाउँमा त काटेर फाल्दा हुन्छु म। के को हो, के हो? ए मान्छे ल रेस्ट इन पिस, ल ओम शान्ति ओम, ल स्वर्गमा बस्नु सर। के भयो यो थाहा छैन मलाई, के हो यो खासमा? यो धन्न सन्न गएर आहा मान्छे कहाँ हो कि जस्तो लाग्यो, मान्छे सिकेको जस्तो लाग्यो। मेरो फेरि अब बोली यस्तै छ, तर मनमा पाप छैन फेरि कुरा हो त्यही हो। यहाँबाट छिर्नु परेको कुरा हो म त। कस्तो स्मुथ हावा यार, क्या मजाको भइरहेको क्या। न त्यत्रो 4000 तिरेको होइन, यति नभए त के का, तै पनि खुसी हुने क्या। कहाँ कहाँ त सर्भिसिङ गर्दा पनि स्याटिस हुन्छ नि, यहाँ त स्याटिस छ क्या सर्भिसिङ 4000 दिएको। एउटा एक्सट्रिम खानु पऱ्यो केटा गर्मी भयो यार। बिग मार्टमा छिरेर एउटा एक्सट्रिम किनेर हानिदिनु पऱ्यो। गर्मी गर्मी भयो त। मायालुको हेराइ बोलाइ मिठाई। कि जोइनर हान्ने सिसा सिसा हान्नु पऱ्यो एउटा यार। हस् धन्यवाद। केटा एउटा एक्सट्रिम खाएर जानु पऱ्यो यार। खाएको त के देखाएन न। केटा अब चाहिँ घरतिर चल्दिस्। एकछिन कुल कुल भएको यहाँ दिमाग हट हट भएको थियो, अनि ठन्डा ठन्डा भइदिएन एकछिन। घर गएर खाजा हान्छु अनि मस्त एकछिन भिडियो एडिट सेडिट हान्नुपर्ने छ, भिडियो एडिट गर्छु। अनि बेलुका बेलुका ट्याक्क एकछिन पब्जी सब्जी खेलेर आजको दिन पनि सकिन्छ यति गरेपछि। सिधा राम्रो त आन्टीले त ह्यान्डल नकाटेर टर्न भयो आन्टीले, ह्यान्डल पनि टर्न हुन्छ त, अन्त त टर्नै हान्नु न त ह्यान्डल। माथिबाट बाटै छैन, बन्द छ, अब हेर्न जानु पऱ्यो है, घरबाट नआइदिनु पऱ्यो यार। ट्याटु हिजो भर्खर हानेको, त्यो हातमा पानी पार्नु हुन्न झ्याउँछ क्या म। गाडी हान्न पानी नपारिकन सकेसम्म जोगाएर हान्नु पर्ला। खासै पानी चाहिँ हुन त केही पनि हुन्न तैपनि। बहिनी के गरेछ घरमा? मामाको छोरी थियो, एक्लै होला। कोकहरू कोक खानु पाएको छ अरे भनेर कोक किनेर राखेको थियो कि त्यहाँ कोक छ अरू खाजा छ यसो खाऊ है भनेर आएको थिएँ, खाँदै खाँदैन अब। यता गाउँबाट हो क्या बहिनी, सानै छ भर्खरको, चाबी लगाइदिएर ल बस है भनेर आएको थिएँ। मम्मी पनि कता बाहिर गएको क्या अरे घुम्न, मन्दिर सन्दिर दर्शन गर्ने भनेर। भिडियो सुट भइरह, भिडियो भ्लग भइरह क्या त्यहाँ पनि। है ठिकै आएको म।
लखरा सखरा सबै छ त। ल त केटा, अब ट्याक्क गरेर आइपुग्यो। बाइकलाई छोडिदिउँ, राखिदिउँ। गर्दै चाबी झिकेँ मैले, झिकेर जान्छ। ठिकै छोपेर राखेपछि अलि अगाडि भएछ।